Hi, good morning. आज घर छोडेको दोस्रो दिन। यो गोठको आजको न्यानो बसाएपछि हामी एक बिहानै सबैजना तयारी सयारी सकेर मध्य पहाडी लोकमार्गलाई छोडेर लागेका छौँ जङ्गलको बाटो चौरी लेक चढ्नलाई। भाइहरूसँग टक्क जानेछौँ हामी। अब थोरै गोरेटो बाटो छोडेर सर्टकट उकालै उकालो, जङ्गलै जङ्गल। केही घन्टाको यात्रापछि हामी पुग्नेछौँ चौरी लेक। त्यसपछि देखाउँला भयाभरको दृश्य, मनै लोभ्याउने दृश्यहरू। आशा गर्नुहोस् तपाईँहरूको मनहरू पनि लोभ्याउन सकौँ। रानी बाँसको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, लै जता छ निर्माया उतै नजर।
चाखुन्ना उतै नजरा माया उतै नजरा।
ल हामी चाहिँ उता जुन अहिले नयाँ ट्र्याक खुलेको छ त्यो छोडेर हामी चाहिँ यता सर्टकट बाटो आइरहेछौँ, जुन त्यो हिलो हुन्छ भनेर जुन यहाँ गोठालो लाग्दाखेरि चिनेको बाटो। माथि कुइपा पुग्न केही समय लाग्नेछ। यो चाहिँ हो नयाँ गोरेटो, पहिले थिएन, अहिले चाहिँ जे होस् सहज भएको छ यो नयाँ बाटो खुलेपछि। जुन पहिलो पटक आउने पैदल यात्रा गर्नेहरूको लागि लगभग म 77-78मा आउँदाखेरि यो बाटो खोलेको थिएन। हामी यो बाटो छोडेर यता जाँदैछौँ। धेरै राम्रो भएको रहेछ यो ट्रेक खुलेर। हामी चाहिँ यता सर्टकट जाँदैछौँ।
मनमा लागिरहने प्रश्न क्या, जस्तै यस्तै घुम्ने ठाउँमा निस्क्यो भने जस्तै हामी केटाहरूलाई लाग्छ कोही केटीहरू भेट्यो भने इन्जोय हुन्थ्यो, रमाइलो हुन्थ्यो, बोल्न हुन्थ्यो, गफा गर्न हुन्थ्यो लाग्छ नि त। तर छोरी मान्छेलाई चाहिँ कोही केटाहरू भेट्यो नि रमाइलो गर्दै जाने हुन्थ्यो भन्ने लाग्छ होला कि नै?
यस्तो क्वेसन नसोध न।
परासो धेरैलाई नै यस्तो गर्ने त
नै लाग्छ होला कि नै भन्ने क्या।
मनमा पो बाहिर रूपमा देखान्न नि त केटीहरूले।
हुन त छोरी मान्छेको इच्छा शताब्दीौँदेखि पुरुष प्रधान समाजले गुम्साएको हो होइन, बाहिर प्रस्फुटन हुनै नदिने क्या, के भन्छ त्यो बेस नै त्यस्तो बसाइदिएको हुन्छ नि त। छोरा मान्छे भनेपछि खुल्लाम खुल्ला होइन, आफ्नो इच्छाहरू जहाँ पाए त्यहीँ प्रस्तुत गर्न सक्यो। छोरी मान्छेलाई त्यस्तो हुँदैन नि काका।
यस्तो हो नि त। अब छोरी मान्छेलाई नै यस्तो हुन्छ त, जब अब छोरा मान्छेले नै चाहिने भनेको छोरी मान्छेले नै हो। अब उहाँहरूले चाहिँ त्यही त हो नि। आखिर
यहाँसम्म मात्र हो यो।
तर खासमा प्यासी नै कुवाको पास जानुपर्ने होला नि होइन?
यति नै रहेछ त।
के पुरुष मात्रै प्यासी हो त?
होइन होइन, त्यो त केही छैन नि त।
मेरो प्रश्न चाहिँ यही क्या,
Good question.
के लाग्छ केटा?
हो,
काका जेठो बाटो मान्छे नवीन।
मैले भने नै तपाईँको शब्द नै सही त हो, मैले केही विकल्प केही छैन त यसमा। अब बात बिहार उठाउँ भन्दा तपाईँले नै अब त्यही अनुसारको अगाडि कुरा नै अगाडि बढाइदिनुहुन्छ, अनि मैले भन्ने केही नै छैन।
मेरो समर्थन छ।
हामी चाहिँ मध्य पहाडी लोकमार्ग छोडेर धेरै माथि आइपुगेका छौँ। मौसम खुल्न लागेको छ, मनमा छुट्टै खुसीहरू उमङ्गहरू छाउन लागेको छ। झन् माथि झन् कस्तो होला है। अब हामीहरू लगभग लगभग एक घन्टाको हिँडाइपछि कुइपा पुग्न लागिसक्यौँ। साथीहरू रमाइलो भइरहेछ गफ गर्दै। ल हामी एक घन्टा अगाडिमा लगभग कुइपा आइसकेका छौँ। हामी त्यहाँ पारी चाहिँ पछि जाने कुरा भएको छ साथीहरू, कुइपा आइसकेका छौँ। अब चाहिँ बाटो लाग्यो चौरी खर्कको तेर्सो बाटो। यहाँ
कास माया तिमी पनि हुन्थ्यौ त, यो उकालो उकालो लाग्थेन होला, यो अप्ठ्यारो अप्ठ्यारो लाग्थेन
वा
वा वा वा वा
होला। म सोच्थेँ म हावामा उडिरहेको छु, तिमी पङ्ख बन्थ्यौ, म चरी बन्थेँ।
वा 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 डब्लु डब्लु वा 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 वा।
तिमी जतिचोटि मुस्कुराउँछौ म त्यो मुस्कानको कारण घरिघरि भन्थेँ, के गर्नु तिमी छैनौ, छु त म एक्लै साथीहरूको साथ, मनमा छौ बस पुगेको छ अहिलेलाई, जुर्यो भने फेरि आउँला।
तर तिमी भएको भए अलि सहज हुन्थ्यो, तर केही छैन, त्यही पनि म गन्तव्यमा पुग्न सक्छु।
वाह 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 वाह, जोरदार ताली उहाँको।
तिमीलाई मनमा लिएर हिँड्नु तिमी भएको जस्तो त नहुने रहेछ, तर पनि ठिकै छ।
केही
साथमा लिएर हिँड्नु र यादमा लिएर हिँड्नुमा केही फरक त रहेछ।
धेरै फरक छ।
ए कसका मान्छे हौ, हामीलाई पनि पर्ख्यो, गाह्रो भयो।
ए पर्ख्यो, ए पर्ख्यो, ए अर्घ
तर लास्टै ओइ गएको
कता दिए? मोटरसाइकल हिँड्छ र
मोटरसाइकल,
बाइक गएको छ कसको?
मोटर बाइक हिँड्छ कि
मोटर बाइक हिँड्छ, साइकल त छैन यहाँ। होइन म त सक्दिनँ कि हो यार, बोकेर नवीन मलाई लास्टै छ त। म त ठुल दिदी ठुल नाना भेटिनु भयो जाने होला सँगै।
नानाहरू भेटिनु भयो, आमैहरू, रमाइलो होला जस्तो छ। अझै पनि साथीहरू भेटिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
एक दुई थान फुल सिउरिँदैमा मेरो सुन्दरता बढ्छ भने म किन नसिउरिने, सिउरिदिन्छु म पनि।
वाह रे वाह,
के
बाटो को बाटो भएछ, बाटो छोरी छोरी को बाटो
हामी आइसकेका छौँ घुम्नलाई। मौसम खुलेको छैन, यो उसैको जिम्मा भयो खुल्ने नखुल्ने। हामी यात्रामा हिँडिसक्यौँ, थाहा छैन। र यो मौसममा हिँड्नलाई थोरै गाह्रो त भयो, तैपनि यो जुन फुलेको रङ्गीचङ्गी फुल, यहाँको भिरपाखा, यहाँको वन जङ्गल, यहाँको उसले छुट्टै ऊर्जा छाएको छ। गाइस, हामी थोरै साथीभाइसँग घुम्न आएका छौँ। जो जो साथीहरू छुट्नुभयो उहाँलाई धेरै धेरै सम्झना छ।
छुट्नु भयो,
कुनै दिनको यात्रामा हामी फेरि जोडिनेछौँ।
मिठो सम्झना होइन।
र
पर्ख्यो ए पर्ख्यो
जो जो साथीहरू यो यात्रामा मिसिनुहुन्छ, भेटिनुहुन्छ, हटली welcome छ है। के छ र लिनु दिनु के छ र है, मिठो मिठो बोली वचन है, चिनजान के थाहा फेरि
अलि तल
र झन् धेरै मिठो सम्झना उसैलाई छ जो यहाँ मिसिएर जीवनभरि मिसिरहन्छ, छुँदैन कहिले पनि।
अर्को। र आजको भेटले फेरि अर्को कुनै ठाउँमा राम्रो भेट हुन सक्छ भन्ने आशा राख्छौँ है। ए ढोरपाटनमा बुकी बसायो बैगुनीले
बैगुनीले मूल बाटो बिर्सदा आँखाबाट आँसु रसायो।
यता पनि
हेलो मुख्य, ठिक छ?
ठिक छ, म धेरै खुसी छु लेकमा आएर। म विगत 77-78 सालमा आएको थिएँ कि, तर यति खुसी थिएन किनकि मसँग मोबाइल थिएन, तस्बिरहरू कैद गर्न सकिएनन्, रहरलाई मार्न सकिएन, फेरि उकालो चढेँ। म धेरैलाई सम्झेको छु।
अब स्पेसल विशेष सम्झिनु पर्ने मान्छेलाई
त्यो नभन मलाई,
जे छ मनमै छ।
जो उनी छन् मेरो सब कुरा बुझ्छन्, यही भिडियोबाटै थाहा हुन्छ कि। मैले चढाइदिन चाहन्छु, सिङ्गल सिङ्गल चढाइ।
मनोकामना पुरा होस् या नहोस्,
स्वास्नीसँग धेरै सुतो।
फुल ततान्छ बाबा
गाइला भएर घरको
बलात्कारी है।
सक्यो यहाँका सिमी थानी पानी, यहाँका जुन उसका वनमा ऊ सक्यो सबै दाहिने हुन्, सबै राम्रो रक्षा गरून्, चिन्ता गरून्, सक्यो यात्रा राम्रो बनाइदिनु, सक्यो सिमी सक्यो सब दाहिने हुन्, सक्यो
यतापट्टि निस्किनुहुन्छ होला भनेको टक्क यहाँ
सक्यो।
सक्यो। पानी परेर यहाँ बस्न दिएको छैन। यहाँ गोठ रहेछ, गोठ पनि अब त्यस्तो छैन रहेछ, छानो नभएको। कस्तो हुन्छ मौसम खुलेपछि यहाँको भ्यू देखाउँछौँ। तर अहिले चाहिँ सब कुहिरोले ढाकेको छ, घाम गर्ला जस्तो पनि छ, पानी पनि परिरहेको जस्तो देखिन्छ। के हो के हो खै।
तपाईँहरू आउने बेलामा चाहिँ मौसमको ख्याल गरेर आउनु होला। हामी चाहिँ आइसक्यौँ, एकछिन यतै बस्छौँ हामीहरू।
कर्म यस्तै रहेछ हाम्रो।
साथीहरू खतरा।
हाम्रो नास्ता खाने कार्यक्रम हुँदैछ। पानीको लागि बोतल, चारजनालाई चारवटा बोतल। तेरो बस्ने व्यवस्था भयो?
यही हो मेरो
नास्ता चाहिँ यही हुन्, ठ्याक्कै घरबाट पकाएर लोकल चाहिँ केही लिन सकिएन, बस जङ्क फुडले आज काम चलाउनु पर्ने हुन्छ। करिब 2-3 घन्टाको उकालोपछि हामी यहाँ चौरी खर्क पुगेका छौँ। बल्ल बल्ल भोकले सहनै सकिएन, त्यही भएर अब हामी नास्ता खान बसेको। अब हाम्रो नास्ता खाने कार्यक्रम पनि सकियो। अब हामी लगत्तै केही फोटोहरू सुट गर्नेछौँ अनि केही भिडियोहरू खिच्नेछौँ। जोडिँदै गर्नुहोला, रमाइलो हुँदै जान्छ, हेर्दै गर्नुहोला।
हेलो हाई गाइसहरू, हामीहरू चाहिँ अहिले चाहिँ माथि चौरी खर्कको चौरसम्म पुगेर हामीहरू चाहिँ फर्किसक्यौँ। अब मौसमले पनि साथ दिएन होइन, मौसमले साथ दियो भने चाहिँ अब सिनहरू देखाइदिने हामीहरूको पनि ठुलो इच्छा थियो। के गर्नु अब मौसमले पनि साथ अहिलेसम्म नै होइन, लगभग हामीहरूको साँझको 4 बजिसक्यो, अहिले पनि मौसम यस्तो गरिरहेको छ। अब के गरौँ त, यसमा साइडमा भेडाहरू छन् होइन गाइसहरू।
लौ त साथीहरू, सोचेको जति नभए पनि सकेको जति रमाइलो गरियो, घुमियो, यहाँ भएका दृश्यहरू देखायौँ। भेट्दै गरौँला फेरि फेरि पनि अर्को भिडियोहरूमा। अहिलेलाई यति नै, धन्यवाद, बाई बाई।